जात जाति भाषा अनि धर्म, स्वास्थ्य शिक्षा पर्यटन, कृषि हाम्रो कर्म, कृषि हाम्रो कर्म। विभेदरहित समाज हाम्रो, जैविक विविधता, परिश्रमी कर्मशील, पौरखी छन् हात, पौरखी छन् हात। हिम श्रृङ्खला पहाड फेदी फाट समथर, आफ्नै रीतिरिवाज हाम्रो मौलिक परम्परा, आफ्नै रीतिरिवाज हाम्रो मौलिक परम्परा। मठ मन्दिर देवल गुम्बा प्रकृतिको खानी, अन्नपूर्णवासी हामी सबै स्वाभिमानी, सबै स्वाभिमानी। कृषि अनि पर्यटन ऊर्जा र पूर्वाधार, अन्नपुर्ण गाउँपालिका समृद्धिको आधार। उठौँ जागौँ युवा वृद्ध बालबालिका, कास्की जिल्ला अन्नपुर्ण गाउँपालिका। यो हो हाम्रो अन्नपुर्ण गाउँपालिका। जय जय अन्नपुर्ण गाउँपालिका, जय जय अन्नपुर्ण गाउँपालिका। फरक फरक जात जाति भाषा अनि धर्म, स्वास्थ्य शिक्षा पर्यटन, कृषि हाम्रो कर्म, कृषि हाम्रो कर्म। विभेदरहित समाज हाम्रो, जैविक विविधता, परिश्रमी कर्मशील, पौरखी छन् हात, पौरखी छन् हात। हिम श्रृङ्खला पहाड फेदी फाट समथर, आफ्नै रीतिरिवाज हाम्रो मौलिक परम्परा, आफ्नै रीतिरिवाज हाम्रो मौलिक परम्परा। मठ मन्दिर देवल गुम्बा प्रकृतिको खानी, अन्नपूर्णवासी हामी सबै स्वाभिमानी।
सहितको आसन ग्रहण गरिदिनको लागि हामी सबै अन्नपुर्ण गाउँवासीका अभिभावक, अन्नपुर्ण गाउँपालिका अध्यक्ष श्रद्धेय विष्णुबहादुर केसीलाई म हार्दिक अनुरोध गर्दछु। आदरणीय दाजु जीवनाथ पौडेलज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। हामीबीच अन्नपुर्ण गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष एकदेव देवकोटा सर आउनुभएको छ, उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै विद्यालयका विद्यालय समितिका अध्यक्ष आदरणीय दाजु धनबहादुर केसीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शिक्षक अभिभावक पूर्व अन्नपुर्ण गाउँपालिका वडा समितिका क्षेत्र विकास संस्थाका अध्यक्ष हरिबहादुर केसीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विद्यालय समितिका अध्यक्ष गौरी सुवेदीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विद्यालयका संस्थापक प्र नरेन्द्र बहादुर छेत्रीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। नयाँपुल प्रहरी चौकीका प्रमुख अनुरोध गर्दछु। त्यसै गरी विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू मैले सरस्वती नाम पढेँ। पूर्व त्यसै गरी विद्यालय व्यवस्थापन समितिका सदस्य मैले सरस्वती पढेको नाम अगाडि पढेँ।
स्वास्थ्य शिक्षा पर्यटन, कृषि हाम्रो कर्म, कृषि हाम्रो कर्म। विभेदरहित समाज हाम्रो, जैविक विविधता, परिश्रमी कर्मशील, पौरखी छन् हात,
लक्ष्मी म्याडमलाई अनुरोध गर्दछु भने अबिर लगाइदिनु
कार्यक्रमका अध्यक्ष अन्नपूर्ण गाउँपालिकाका श्रद्धेय अध्यक्षज्यू, कार्यक्रमका अतिथि अन्नपूर्ण गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्षज्यू, कार्यक्रमका अतिथि अन्नपूर्ण गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्षज्यू, कार्यक्रमका अतिथि अन्नपूर्ण गाउँपालिका वडा नम्बर 5 का वडा सदस्यज्यू।
सहयोगको कारणले गर्दा र समग्र रूपमा भन्दा चाहिँ के छ भने गाउँपालिकाको चाहिँ एकदम ठुलो सपोर्ट भनौँ हामीलाई, यो चाहिँ के गर्नुपर्छ, तिमीहरूले ल्याउनुपर्छ, यस्तो गर्नुपर्छ भन्नुहुन्छ, हामीले त्यसैलाई फलोअप गर्दै गइरहेका पनि छौँ। र अब यो एसई नतिजाको चाहिँ के छ भने बारेमा चाहिँ मैले राख्नु पर्दाखेरि चाहिँ हाम्रो चाहिँ पोहोर सालको एसईको रिजल्ट हुँदाखेरि गाउँपालिकामा एसईको के भएको थियो, समीक्षा भएको थियो र त्यो क्रममा चाहिँ गाउँपालिकाले चाहिँ के गरेको कमिटमेन्ट मागेको थियो प्रधानाध्यापकहरूसँग, के छ भने गाउँपालिकाको टार्गेट चाहिँ 70% छ र तपाईँहरूले के गर्नुहुन्छ भन्दाखेरि मैले त्यहाँ के भनेको के त भन्दा 100% ल्याउन सक्छौँ भनेर मैले त्यहाँ कमिटमेन्ट पनि गरेको थिएँ। विद्यालय यहाँसम्म ल्याउने त्यसो पूर्व प्रहर हुनुहुन्छ संस्थापक, त्यस्तै गरेर त्यहाँ चाहिँ प्रहर होइन सम्पूर्णलाई चाहिँ यहाँसम्म ल्याएको कारणले गर्दाखेरि अहिले यो टुप्पोमा पुगेको जस मैले एक वर्षमा मात्रै यहाँ पाएको, सबै जस यहाँहरूको छ। र त्यो जस भनेको चाहिँ तपाईँहरूले चाहिँ तल्लो लेभलदेखिबाट राम्रो विद्यार्थीहरू चाहिँ दिएको कारणले गर्दाखेरि माथिल्लो लेभलमा गएर यो नतिजा ल्याउन सफल भएका हौँ हामी।
उपलब्ध गराएका छौँ। र सागर विकास 3.45 गर्दैछौँ, मायाको चिन्ह पनि हुन्छ। सुरुवात साझेदारी र पाणीगत सक्षम हुन्छ। अन्नपूर्ण गाउँपालिका गाउँ कार्यपालिका कार्यालय माछापोखरी कास्की।
हाम्रो विद्यालय चाहिँ अब यो किन चाहियो विद्यालय भन्ने अवस्थामा त्यति बेला अहिले चाहिँ जस्तो थिएन, त्यति बेला चाहिँ किन चाहियो विद्यालय, पारी छ वारी छ जतासुकै छ भन्दा भन्दै भन्दा भन्दै पनि तपाईँको चाहिँ यसमा उजुरी पनि आए, अख्तियारमा पनि जान पर्यो। त्यस्ता चाहिँ आरोह अवरोहका कारण हुँदै हुँदै यो विद्यालय यहाँसम्म आइसकेको हो। र हामीले चाहिँ गाउँपालिकामा चाहिँ शिक्षक नदिने शर्तमा मावि ल्याएको हो। शिक्षक भने भए त मावि त पाइन्थेन, त्यति बेला शिक्षक दिने अवस्था त थिएन। हामी शिक्षक चाहिँदैन, बरु मावि दिनुहोस्, किनभने यसको उद्देश्य लक्ष्य के थियो भने तपाईँको मावि बनाएपछि त विद्यार्थी टनाटन बनाइदिएपछि त तपाईँको दरबन्दी त आफै आउँछ। त्यसो भएर हामीले चाहिँ शिक्षक होइन दरबन्दी नै दिनुहोस्, हामी चाहिँ मेन्टेन गर्छौँ भनेर त्यसरी चाहिँ सबैको सल्लाहमा हामीले मावि पहिलो वर्ष मावि दिनु भएन, दोस्रो वर्ष 6 कक्षामा एक वर्ष ब्रेक, 8 कक्षाबाट 9मा एक वर्ष ब्रेक, जम्मा स्थापनाबाट जम्मा 2 वर्ष मात्रै ब्रेक भएको हो। त्यसपछि चाहिँ यो कन्टिन्यू नै हो। अब दरबन्दीहरू त आउँदै गए। अब हाम्रो सरले चाहिँ अब।